त्यो एउटा बाख्रा चोर छ नि सांसदमा चाहिँ कुर्निँदै गरेर सुन्नुहुन्छ नि, एउटा के थापा भन्ने केटो छ नि एउटा,
को गगन थापा
अमेरिकी सेना नेपालमा आउँदैनन्, आयो भने चारपाटा मुडी थानकोट कटाए हुन्छ भनेको छ नि। आयो नि त नेपाली होइन धरतीमा चाहिँ अमेरिकी सेना आयो आएनन्।
आयो।
अनि आफैले म देशद्रोही हुँ भनेर त प्रमाणित भयो नि त गगन थापा। देशद्रोहीलाई अझै पनि सलाम गरेर बस्छ यो सेना। ल हेर्नुहोस्, अनि नेपाली निमुखा जनता चाहिँ कसको आश्रय भरोसामा बाँच्ने? त्यसो भए हुनाले पनि एसपीपी पनि पारित हुनैपर्छ, अमेरिकी सेनाले बुट बजार्नै पर्छ। र चाहिँ नि यो खेलमा लागेका मैले पहिले पनि भनेको थिएँ, जो जसका चाहिँ नि यिनीहरूका चाहिँ छोरी चेलीहरू छन् नि, अमेरिकी सेना यहाँ आएर तपाईँको चाहिँ त्यो सेनाले बोक्ने चाहिँ त्यो राइफलमा चाहिँ त्यो सङ्गिन हुन्छ नि, यिनीहरूका नकोजी गर्ने चेत्तैनन् के नेपाली जनताले। आउनुपर्छ, welcome छ, सेल्युट छ मेरो त नेपाली यो चाहिँ तपाईँको चाहिँ नि अमेरिकी सेनालाई आउनै पर्छ।
गगन थापा एउटा बौद्धिक नेता, युवा नेता, प्रभावशाली नेता, देशलाई माया गर्ने भन्नेको नेता।
तपाईँहरूलाई यही भ्रम छ, बाख्रा चोर, चोर पनि कहीँ बौद्धिक हुन्छ? चोर
उनले त कुनै हालतमा अमेरिकी सेनाको गतिविधि नेपालमा हुन सक्दैन, यदि भयो भने अघि तपाईँले भन्नुभयो चारपाटा मुडेर मलाई देश निकाला गरे अथवा थानकोट कटाइदिए हुन्छ, नागरिकता खस हुन्छ।
त्यो सेनाले च्याप्प समातेर ती तपाईँको चाहिँ नि भद्रकाली अगाडि छ नि, ती मोडेर चाहिँ नि पठाउँदा हुँदैन। के हेरेर बसिया छ अरे सेना? ल भन्नु, त्यस्तो त जवाफ चाहियो होला नि त, सेनाले त जवाफ दिनु पर्यो होला नि त, किनभने सुरक्षा अङ्गको त प्रमुख त उही हो नि त, दिनु पर्दैन जनतालाई जवाफ। मैले बारम्बार भन्ने गर्थेँ, दलाल भगाउँ देश बचाउँ, अनि यही दलालका अगाडि लम्पसार परेर नेपाली जनता हो। अब धेरै चिज चाहिँ नि होइन खाइयो पाइयो, अब गोला बारुद खान बाँकी छ,
अहिले अब चीन र भारतभन्दा पनि अमेरिकाको गतिविधि नेपालमा उच्च छ भनेर भन्छन्।
हुनुपर्छ भन्छु म। हिजो अस्तिसम्म मैले धेरै भने हेर्नुहोस्, यो चाहिँ नि हामी पश्चिमा चाहिँ नि यो चाहिँ नि प्रभावमा पर्नु हुँदैन है। हामीले चाहिँ नि यिनकै चाहिँ नि हाम्रो कुटनीतिलाई अझ चाहिँ नि तपाईँको निखार, किनभने यिनीहरू त सिध्या छन्, अझ यसलाई चाहिँ नि तपाईँको चाहिँ नि गुणस्तरीय चाहिँ नि तपाईँको चाहिँ नि हिसाबले चाहिँ नि अगाडि बढाएर हामीले उत्तर र दक्षिणका छिमेकीहरूलाई ब्यालेन्समा लिएर अन्य राष्ट्रहरूसँग पनि सौहार्दपूर्ण वातावरण है तयार पार्नुपर्छ भनिरहँदा हिजो चाहिँ त्यो राजा महेन्द्रबाट त सम्भव रहेछ नि त होइन। अब तपाईँको चाहिँ नि अहिले त के भयो भन्दाखेरि जब जब चाहिँ नि नेपाललाई सङ्कट पर्छ तब तब उत्तर पनि तपाईँको चाहिँ नि ए है लाटाले पापा हेरेर होइन बस्ने, तल्लो चाहिँ खोच्याउ पार्ने। किनभने जुन मिसन अन्तर्गत चाहिँ नेपालको राजनीति अगाडि बढ्दै थियो, आफैले चाहिँ तपाईँको चाहिँ नि घोषणा गरेको आतङ्ककारी सहित अन्य चाहिँ नि अपराधीहरूलाई चाहिँ ल्याएर चाहिँ नि 12 मुद्दामा दस्तखत गराउनु त त्यही भारत हो नि त। जति बेला हामीलाई चाहिँ नि होइन आक्रमण भइरहेको थियो आतङ्ककारीबाट, र त्यो आतङ्ककारीलाई पाल्ने पोस्ने पनि उही थियो। र बाँकी रहेका जुन चाहिँ सात दल भनिनेहरू चाहिँ थिए कमाराहरू उसका, उनीहरू पनि त तिलो पसार पर्दै गएको थिए नि त।
नेपालमा अमेरिकी सेना छिरिसक्यो।
अब के बाँकी छ र? बाँकी केही छ र? अब लगभग लगभग तपाईँको चाहिँ नि 6500 सेनाहरू चाहिँ नि तपाईँको लगभग लगभग नेपालमा चाहिँ नि आइसकेका कुराहरू त तपाईँको चाहिँ आइसक्यो त, छताछुल्ला भइसक्यो मिडियातिर। र विशेष गरी अब अहिले के छ भन्दाखेरि तपाईँको त्यो एसपी भनिराख्नु भएको छ नि, जो आउँछ तपाईँको खालि मुस्ताङ, जो आउँछ खालि मुस्ताङ।
के रहेछ त्यस्तो मुस्ताङमा?
मुस्ताङमा तपाईँको चाहिँ नि यो युरेनियमको अथाह भण्डार छ, अथाह भण्डार छ है। अब यो चाहिँ नि यिनीहरूले के गर्छन् भन्दाखेरि फेरि युरेनियम भएको क्षेत्रमा अन्य फेरि रेडियम लगायतका अरू बहुमूल्य धातुहरू पनि अनिवार्य हुन्छन्। यो तपाईँको चाहिँ नि गिरिजा कोइराला भन्ने यो राष्ट्रको नामुद कपुतको चाहिँ नि आत्मकथा पढ्नु होला, त्यहाँ पनि उल्लेख गरिएका कुराहरू छन्, त्यहाँ युरेनियम तस्कर भएका कुराहरू छन्। अब यो नेपालको चाहिँ नि त्यो क्षेत्रको चाहिँ नि युरेनियम उत्खननको लागि त 2018 सालमा नेपाल र चाहिँ रसियाले झन्डै सम्झौतामा दस्तखत गरिसके हो नि। त्यो सेक्युरिटीको चाहिँ नि तपाईँको चाहिँ नि अलिकति चुनौती त्यहाँ थपियो, त्यो कारणले गर्दाखेरि चाहिँ नि त्यो हामीले गर्न सकेनौँ त्यो बेला। अब अहिले त गर्दा हुने हो नि त। त्यसमा पनि चाहिँ अब कसले गर्ने भन्दाखेरि शासन सत्तामा बस्नेले गर्नुपर्ने हो। शासन सत्तामा चाहिँ नेपाल र नेपालीका चाहिँ प्रतिनिधि भएनन्, त्यो कारणले गर्दाखेरि हामीले ल्याएको व्यवस्थामा त्यो देशको त बुख्याचो नहोस्, त्यहाँको प्राकृतिक स्रोत साधन त हामीलाई भनेर त उनीहरू बाँडी चुडी लिन्छन् नि। जस्तो भारतलाई चाहिए पानी थियो, असमान सन्धि त चाहिँ तपाईँको चाहिँ कोशीदेखि गण्डकी चाहिँ तपाईँको चाहिँ पञ्चेश्वर भन्दै महाकाली सिङ्गो चाहिँ अब गयो, अनि बेचेर खाने यिनै देशद्रोहीहरूलाई चाहिँ नेपाली जनताले चाहिँ समर्थन गरेर हिँडिरहेछन्। के हेरेर बस्या त यी दुईवटा चाहिँ छिमेकीहरूले भने कि हामी त ल अब भस्म हुन्छ हुन्छ केही मतलब छैन, गयो अब होइन भनेपछि यिनीहरू चोखा रहन्छन् त हामी खरानी हुन्छौँ भने यिनीहरू चाहिँ किन जोगिनु पर्यो?
भ्याइयो अब।
ल भन्नुहोस् त। हामीले जति बेला पनि चाहिँ चिनमा आक्रमण हुन्छ, एकछिन चिनका विरुद्ध खबरदार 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 भनौँ
नेपाल भनेको एक चीन नीति विरुद्ध कदापि जान सक्दैन भनिरहनु।
हो भनिरह्यौँ भनिरह्यौँ भनिरह्यौँ। जुन संस्था हुन्जेल चाहिँ नि चिनका विरुद्धमा कुनै पनि गतिविधि हुन दिएनौँ हामीले। त्यो संस्थालाई चाहिँ नि तपाईँको चाहिँ नि अवैधानिक किसिमले होइन तपाईँको विघटन गराउँदाखेरि के हेरेर बसेको थियो चिनले? चुसम्म बोलो, त्यसको त दण्ड भोग्नुपर्छ होला नि त्यसले। अब भारत टुक्रिने जोखिम मैले देखिरहेको छु। भारत
टुक्र्याउने मिसन सबभन्दा कसले खेल्छ?
अब कसले गर्छ? सोभियत महासङ्घलाई कसले टुक्र्यायो? त्यसैले टुक्र्याउँछ। र यसमा के छ भने फेरि यी शक्ति राष्ट्रहरू मिल्छन् यो मामिलामा, भारत टुक्र्याउने मामिलामा तपाईँको चिन र अमेरिका एकै ठाउँमा आउँछन्, हेर्दै जानु न। हिजो चाहिँ नि अफगानबाट रसियालाई चाहिँ लखेट्ने बेलामा त चिन र चाहिँ तपाईँको चाहिँ अमेरिका त एकै ठाउँमा थियो नि त। देउबालाई चाहिँ तपाईँको दुईतिरको दबाब भयो कि, एउटा अमेरिकी पक्षको दबाब र अर्को भनेको नेपाली सेनाको पनि दबाब।
कसरी नेपाली सेनाले के दबाब दियो? अमेरिकाको त ल एमसिसी पारित गरिसकेपछि यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने दबाब होला।
नेपाली होइन यस्तो छ, त्यो हदसम्म सेना पनि चुपै लागेर बस्यो यसो चाहिँ म बुझ्छु होइन। अब अहिले चाहिँ नत्र देउबासँगै सेनापतिलाई किन बोलाउनु पर्यो अमेरिकाले? अमेरिका जस्तो सुप्रिम पावर होइन, उसले अब तपाईँको चाहिँ नि आफ्नो हलीगोठालालाई बोलाउनु पर्ने जरुरी थिएन नि त, उनीहरू त निर्देशन दिने हो नि त। अब यसमा भनिसके पछाडि कहाँ के भएन भन्दा पक्कै चाहिँ सेनाले चाहिँ यो चाहिँ हामी मान्दैनौँ, यो सही हुँदैन भन्ने कुरो पक्कै पनि गर्यो होला। अलिकति चाहिँ सेनाकै दबाबले चाहिँ लठबेरालाई पनि अलिक गाह्रो भयो होला कि प्रधानमन्त्री भइदिया भए त तपाईँको चाहिँ एउटा प्रधानमन्त्रीको जस्तो चाहिँ एउटा उच्च गरिमामय चाहिँ तपाईँको चाहिँ पदमा विराजमान व्यक्तिको चाहिँ देख्नुहुन्न तपाईँ हरकत। यस्ता मान्छेलाई चाहिँ मुलुकमा चाहिँ हामीले प्रधानमन्त्री मान्नु परेको छ, दुर्भाग्यको कुरो यो छ। कालुपाण्डे जस्ता चाहिए के नालायक चाहिँ नि तपाईँको चाहिँ नि सेनाको चाहिँ तपाईँको चाहिँ जुनसुकै पदमा बसेर देश र जनता र चाहिँ मुकुटप्रति चाहिँ तपाईँको निष्ठा राख्न सक्दैन भने त्यस्ता चाहिँ सेनाका सेनापतिलाई चाहिँ नेपाली जनताले मान्नुपर्ने कुनै जरुरी छैन।
सेना प्रमुखले आराम हुनुहुन्छ?
4-5 दिन भयो स्वास्थ्य अलिक खराबै छ हौ।
के भयो विशेष गरी तपाईँलाई स्वास्थ्य खराब हुनुको रिजन के खानुभयो त्यस्तो?
मौसम परिवर्तन, अब के खाइयो के लाइयोतिर नजाउँ, मौसम परिवर्तन यस्तै हो। यो
अब विशेष गरी अब राजनीतिक विषयमा तपाईँले चर्को टिका टिप्पणी दिने, अब समसामयिक राजनीतिक कुराहरूमा, इतिहासका कुराहरूमा तपाईँ अलिकता पोख्त व्यक्ति पनि हुनुहुन्छ। अहिलेको समकालीन राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
मुलुकमा सफा राजनीति चलेको भए पो होइन मैले राम्रोसँगले व्याख्या गरिदिनु। यत्रतत्र सर्वत्र तपाईँको चाहिँ नि समस्यै समस्या मात्रै छन्। त्यसो भए हुनाले यो समस्याको बिचमा अब खासै केही मैले नयाँपन चाहिँ त्यस्तो देखाएको छैन।
तर अब यस जुन किसिमबाट अमेरिकाबाट यो भ्रमण भयो आर्मी चिफको र प्रधानमन्त्रीहरूसँग भेट्ने, राष्ट्रपति
आर्मी चिफको भन्दा पनि त्यो इन्डो पेसिफिक जुन छ नि रणनीति स्ट्राटेजी हो, त्यो त्यहाँको प्रमुख होइन जनरल चार्ल्सको कुरो गर्नुभयो होला तपाईँले है, उनी आउन् आउँछ नि, उनीहरूलाई चाहिँ चासो र चिन्ता हुन्छ त्यहाँको चाहिँ तपाईँको चाहिँ जनतालाई होइन, त्यहाँको चाहिँ प्रशासनलाई, त्यहाँको कर्मचारीलाई, त्यहाँको सेनालाई, त्यहाँको प्रहरीलाई आफ्नो राष्ट्रप्रति निष्ठा हुन्छ कि।
त्यहाँको प्रमुखको
त्यसो भए उनीहरूले हरेकले चाहिँ आफ्नो चाहिँ ड्युटी पुरा गरेका हुन्छन् है। त्यो हिसाबले उनी चाहिँ त्यो चासो र रणनीति लक्ष्यका साथ यहाँ आउन् कि। अब हाम्रालाई त के छ, कहाँबाट कता आउँछ त्योदेखि बाहेक त सोच्नै छैन।
तर अब स्टेट पार्टनरसिप गर्ने भन्ने कुरा जुन किसिमबाट अगाडि बढिरहेछ यो एसपिपी, यो के हो खासमा यो एसपिपी र स्टेट पार्टनरसिप भनेको?
अहिले यो चाहिँ कस्तो छ भने जुन अघि मैले भने नि तपाईँको इन्डो पेसिफिक त्यो स्ट्राटेजी, त्यसको एउटा अङ्ग हुने चाहिँ नि त्यो एउटा कार्यक्रम हो। त्यसको निमित्त अब सरकारले त यिनीहरूले एमसिसी पास गरिसके, यसमा चाहिँ अहिले चाहिँ जुन नाटक गरिरहेको छ नि एमाले माओवादीले होइन, यो चाहिँ यहाँ त्यहाँ भनिरहेको थियो। हिजो चाहिँ पास गर्ने बेला यी सबै नमक हरामहरू यी देशद्रोहीहरू एकै ठाउँमा आएको थिए होइन। अब अहिले यो त्यो भनिरहेछन् होइन। मुख्य कुरो के छ भने अमेरिकाको नेपालमा मात्र होइन कि उसले विश्वभरि चाहिँ माथि तपाईँको सिमलको चाहिँ नि हाँगाबाट गिद्धले यसो निहाल्छ नि, उसको दृष्टि त दूर दराजसम्म पुग्छ। अमेरिकाले पनि लगभग संसारमा त्यही गर्छ कि कमजोर राष्ट्रहरूमाथि चाहिँ त्यहाँको चाहिँ व्यवस्था चाहिँ तपाईँको चाहिँ होइन सत्ता पल्टाइदिएर व्यवस्था परिवर्तन गराइदिएर है, कहाँ सफ्ट भन्छ कहीँ चाहिँ तपाईँको हार्ड भन्छ, चाहिँ त्यो उसको अपरेसन हुन्छ। त्यो अन्तर्गत चाहिँ त्यो राष्ट्रहरू धेरै शिकारमा परेका हुन्छन् कि, र त्यो ती ती राष्ट्रहरूमा चाहिँ उसको चाहिँ नि तपाईँको चाहिँ नि कस्तो हुन्छ नि बुख्याचाहरूको चाहिँ त्यहाँ गभर्मेन्ट बन्या हुन्छ। जस्तो युक्रेनमै जेलेन्स्की एउटा उदाहरणको चाहिँ रूपमा लिन सक्छौँ हामीले होइन। जस्तो नेपालमा चाहिँ देउबाको ठाउँमा बाबुराम भए पनि एउटै हो, फेरि फरक पर्दैन। ओली थियो भने पनि उही हो, फेरि प्रचण्ड थियो भने एउटै हुन् कि यिनीहरू, माकुने पनि उही हुन्। भनिसके पछाडि यो सबैलाई चाहिँ उसले म्यानेजमेन्ट एउटै हुन् यिनीहरू, एउटै चाहिँ कुवाको पानी खाने हुन् कि यिनीहरू।
एउटै ट्याङ्का हुने नि यो सबै।
त्यसो भए उनीहरूले संसारभरि के हुन्छ भने उसको चाहिँ त्यो युएनमा हुन्छ नि बहुमत पुग्नुपर्ने खास कारण त्यो पनि हो कि, किन उसैले चाहिँ बनाइदिया हुन्छ, माइक्रो म्यानेजमेन्ट गरे हुन्छ, ठाउँ ठाउँमा कसलाई कहाँ कहाँ के के भन्ने कुरो अथवा मेहनत गरे हुन्छन् कि उनीहरूले। र अब अहिले एमसिसी पारित भइसके पछाडि तपाईँले जुन एसपीपी भनिराख्नु भएको छ नि त, त्यसमा पनि कस्तो छ भन्दाखेरि यहाँ अलिकति सेनाको दबाब चाहिँ अहिले देउबालाई चाहिँ तपाईँको दुईतिरको दबाब भयो कि, एउटा अमेरिकी पक्षको दबाब र अर्को भनेको नेपाली सेनाको पनि दबाब।
कसरी नेपाली सेनाले के दबाब दियो? अमेरिकाको त ल एमसिसी पारित गरिसकेपछि यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने दबाब होला।
नेपाली होइन यस्तो छ, त्यो हदसम्म सेना पनि चुपै लागेर बस्यो यसो चाहिँ म बुझ्छु होइन। अब अहिले चाहिँ नत्र देउबासँगै सेनापतिलाई किन बोलाउनु पर्यो अमेरिकाले? अमेरिका जस्तो सुप्रिम पावर होइन, उसले अब तपाईँको चाहिँ नि आफ्नो हलीगोठालालाई बोलाउनु पर्ने जरुरी थिएन नि त, उनीहरू त निर्देशन दिने हो नि त। अब यसमा भनिसके पछाडि कहाँ के भएन भन्दा पक्कै चाहिँ नि सेनाले चाहिँ यो चाहिँ हामी मान्दैनौँ, यो सही हुँदैन भन्ने कुरो पक्कै पनि गर्यो होला यो लठेब्रालाई। लठेब्रो चाहिँ नि आत्तियो। अब लठेब्रो आत्तिसकेपछि के गर्ने त भन्दाखेरि ल त्यहाँ चार्ल्स त्यहाँ आउँछन्, त्यहाँ उनी आइसके पछाडि त्यहाँ छलफल हुन्छ। अब किनभने सर्प खुट्टा त सर्पले देख्ने भयो होइन, सेनाको कुरो त सेनाले बुझ्छ है। अनि सेना सेना दुइटै जरसाबरको चाहिँ त्यहाँ मिटिङ गराइदिउँ, त्यस पछाडि पनि त्यहाँ कुरो मिलेन छ भने त्योभन्दा माथिल्लो स्तरबाट हामी कुरा गर्छौँ, तँ त रेडी छस् होला नि त भत्तो होइन भन्दा हजुर मालिक म त रेडी छु भनेर चाहिँ अब लठेब्रोले चाहिँ भनिदिइसके पछाडि ल त्यो सेड्युल मिलाएर चाहिँ नि यिनीहरूलाई चाहिँ नि त्यहाँ त्यो निम्ता चाहिँ यिनीहरूलाई गएको हो कि त्यो अवस्था त्यस्तो छ।
भनिसकेपछि आर्मी प्रधान सेनापति र प्रधानमन्त्री भ्रमण गर्ने कार्यक्रम त्यसरी तय भएको।
भनिसकेपछि यहाँ सुन्नु न, अब जस्तो होइन प्रधानमन्त्री र त्यही त हो नि, नत्र त यी सबै सेड्युल भइहाल्थ्यो नि। जस्तो हिजो राजा मार्ने बेलामा चाहिँ के सेनाको सेनापतिलाई उता बोलाएको थियो र इन्डोनेसिया फाइनल चाहिँ नि तपाईँको मिटिङ भनेर चाहिँ केही सुरक्षा मामिलाका जानकारहरू भन्ने गर्छन् होइन, कसले कति कति चाहिँ कुम्ल्यायो भन्छन् ती है। त्यसो भए हुनाले मुख्य कुरो चाहिँ तपाईँको राष्ट्र संस्था नै नभइसके पछाडि त अरूलाई त कसैले कसैलाई गन्दैन नि त होइन, अवस्था त्यो छ। त्यसो भए हुनाले अहिले अलिकति चाहिँ सेनाकै दबाबले चाहिँ लठेब्रालाई पनि अलिक गाह्रो भयो होला।
प्रधानमन्त्रीज्यूलाई गाह्रो भयो।
अब यो कि प्रधानमन्त्री भइदिया भए त तपाईँको चाहिँ एउटा प्रधानमन्त्रीको जस्तो चाहिँ एउटा उच्च गरिमामय चाहिँ तपाईँको चाहिँ नि पदमा विराजमान व्यक्तिको चाहिँ देख्नुहुन्न तपाईँ हरकत। यस्ता मान्छेलाई चाहिँ मुलुकमा चाहिँ हामीले प्रधानमन्त्री मान्नु परेको छ। दुर्भाग्यको कुरो यो छ देश र जनताको निमित्त। हेर्नुहोस् त
तर अमेरिकी गतिविधि नेपालमा बढ्यो भन्छन्, बढेकै हो।
अनि कहिले चाहिँ घटेको थियो? ऊ जहिले पनि तपाईँको 15 सालको चुनावदेखि नै ऊ हाबी छ नि। 15 सालको चुनाव थोरै नेपाल र नेपालीको लागि थियो र
तर अहिले अब चीन र भारतभन्दा पनि अमेरिकाको गतिविधि नेपालमा उच्च छ भनेर भन्छन्।
हुनुपर्छ भन्छु म। हिजो अस्तिसम्म मैले धेरै भने हेर्नुहोस्, यो चाहिँ नि हामी पश्चिमा चाहिँ नि यो चाहिँ नि प्रभावमा पर्नु हुँदैन है। हामीले चाहिँ नि यिनकै चाहिँ नि हाम्रो कुटनीतिलाई अझ चाहिँ नि तपाईँको निखार, किनभने यिनीहरू त सिध्या छन्, अझ यसलाई चाहिँ नि तपाईँको चाहिँ नि गुणस्तरीय चाहिँ नि तपाईँको चाहिँ नि हिसाबले चाहिँ नि अगाडि बढाएर हामीले उत्तर र दक्षिणका छिमेकीहरूलाई ब्यालेन्समा लिएर अन्य राष्ट्रहरूसँग पनि सौहार्दपूर्ण वातावरण है तयार पार्नुपर्छ भनिरहँदा हिजो चाहिँ त्यो राजा महेन्द्रबाट त सम्भव रहेछ नि त होइन। अब तपाईँको चाहिँ नि अहिले त के भयो भन्दाखेरि जब जब चाहिँ नि नेपाललाई सङ्कट पर्छ तब तब उत्तर पनि तपाईँको चाहिँ नि ए है लाटाले पापा हेरेर होइन बस्ने, तल्लो चाहिँ खोच्याउ पार्ने। किनभने जुन मिसन अन्तर्गत चाहिँ नेपालको राजनीति अगाडि बढ्दै थियो, आफैले चाहिँ तपाईँको चाहिँ नि घोषणा गरेको आतङ्ककारी सहित अन्य चाहिँ नि अपराधीहरूलाई चाहिँ ल्याएर चाहिँ नि 12 मुद्दामा दस्तखत गराउनु त त्यही भारत हो नि त। जति बेला हामीलाई चाहिँ नि होइन आक्रमण भइरहेको थियो आतङ्ककारीबाट, र त्यो आतङ्ककारीलाई पाल्ने पोस्ने पनि उही थियो। र बाँकी रहेका जुन चाहिँ सात दल भनिनेहरू चाहिँ थिए कमाराहरू उसका, उनीहरू पनि त तिलो पछाड पर्दै गएको थिए नि त। भनिसके पछाडि हामीलाई यो नेपाल हो है, यो पृथ्वीमा जब जीव उत्पन्न हुन थाल्यो हैन, सृष्टि सुरु हुन थाल्यो, यही हिमवत खण्डबाट सुरु भयो। सृष्टि पनि यहीबाट हुन्छ, प्रलय पनि यहीबाट हुने हो। यो कुरो चाहिँ भारतका त्यत्रा प्रकाण्ड विद्वानहरू जो छन् उनीहरूले त भने होला त पटक पटक चाहिँ भारतीय संस्थापन पक्षलाई, त्यो नसुनेर नेपालमाथि नै धावा बोल्ने भइसके पछाडि अब इन्डियाको भविष्य चाहिँ कता जान्छ त? जस्तो मणिपुर पनि गाभ्यो हो नि त इन्डियाले होइन। अब अहिले त्यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि धेरै अगाडिदेखि विद्रोह भइरहेको थियो। अब अहिले त तपाईँको आसाम होइन, तपाईँको प्रभाव त पर्छ नि त, मणिपुर है, नागाल्यान्ड लगायत चाहिँ तपाईँको त्रिपुरा मिजोराममा त यिनीहरूले चाहिँ तपाईँको चाहिँ धार्मिक परिवर्तन गरेर पनि त्यहाँ लथालिङ्ग पारेका थिएन। अब पूर्वोत्तर भारतबाट चाहिँ तपाईँको चाहिँ आन्दोलन सुरु भएको, जस्तो सिक्किममा पनि अब कुरो उठिसक्यो होइन, भनिसके पछाडि भारत टुक्रिने जोखिम मैले देखिरहेको छु। भारत
टुक्र्याउने मिसन सबभन्दा कसले खेल्छ?
अब कसले गर्छ? सोभियत महासङ्घलाई कसले टुक्र्यायो? त्यसैले टुक्र्याउँछ। र यसमा के छ भने फेरि यी शक्ति राष्ट्रहरू मिल्छन् यो मामिलामा, भारत टुक्र्याउने मामिलामा तपाईँको चीन र अमेरिका एकै ठाउँमा आउँछन्, हेर्दै जानु न। हिजो चाहिँ नि अफगानबाट रसियालाई चाहिँ लखेट्ने बेलामा त चीन र चाहिँ तपाईँको चाहिँ अमेरिका त एकै ठाउँमा थिए नि त होइन। अब तपाईँको त्यति मात्रै होइन, यता हरिसिंहको राज्य पछि चाहिँ तपाईँको चाहिँ इन्डिया पाकिस्तान विभाजन भएपछि पनि तपाईँको चाहिँ हरिसिंहको त राज्य स्वतन्त्र छुट्टै थियो नि त, हो नि।
कश्मीर
अनि तपाईँको यता हैदराबाद छुट्टै थियो फेरि। र भारतको चाहिँ एकीकरणमा सरदार वल्लभभाइ पटेलको ठुलो योगदान छ, हेर्नुहोस् ठुलो योगदान छ। र उनले त नेपाल पनि निल्ने रणनीति ल्याएको थियो कि, धन्न उनी चाहिँ त्यही समयमा उनको मृत्यु भयो। नेपाललाई कुभलो चिताउनेहरूको कहिले पनि कल्याण हुँदैन। यति कुरा त सारा चाहिँ भारतका चाहिँ तपाईँको चाहिँ विद्वान विदुषीहरूलाई थाहा छ। त्यो जान्दा जान्दै भारत किन यो कुकर्म गरिरहेको छ यो बुझ्न सकिरहेको छैन।
होइन। अब एमसिसी पास गर्ने सवालमा त
र अर्को कुरो हुनुपर्छ यो चाहिँ यो जुन तपाईँले एसपिपी भनिराख्नु भएको छ नि, स्टेट तपाईँको चाहिँ त्यो पार्टनरसिपको कुरो जुन आएको छ नि, यो पनि हुनुपर्छ। यत्रो भइसक्यो मुलुकमा आफ्ना छिमेकमा, जस्तो भारतको शिर त नेपाल भयो नि त, चीन र हामी पनि यसरी छौँ नि, यही हिम्मत खण्ड अन्तर्गत होइन तिब्बत भन्ने पनि। अनि के हेरेर बस्या त यी दुईवटा चाहिँ छिमेकीहरूले भने कि हामी त ल अब भस्म हुन्छ हुन्छ केही मतलब छैन, गयो अब होइन।
भ्याइयो। अब
भनेपछि यिनीहरू चोखा रहन्छन् त, हामी खरानी हुन्छौँ भने यिनीहरू चाहिँ किन जोगिनु पर्यो ल भन्नुहोस् त। हामीले जति बेला पनि चाहिँ चीनमा आक्रमण हुन्छ, एक चीनका विरुद्ध खबरदार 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 भनौँ
नेपाल भनेको एक चीन नीति विरुद्ध कदापि जान सक्दैन भनिरहनु।
हो भनिरह्यौँ भनिरह्यौँ भनिरह्यौँ। जुन संस्था हुन्जेल चाहिँ नि चीनका विरुद्धमा कुनै पनि गतिविधि हुन दिएनौँ हामीले। त्यो संस्थालाई चाहिँ नि तपाईँको चाहिँ नि अवैधानिक किसिमले होइन तपाईँको विघटन गराउँदाखेरि के हेरेर बसेको थियो? चीनले चुसम्म बोलो, त्यसको त दण्ड भोग्नुपर्छ होला नि त्यसले अब
अमेरिकाले खटाएका खम्बाहरूलाई पनि
होइन। त्यो त हामीले विगतमा नियन्त्रण गरेका थियौँ नि त, त्यो राष्ट्र हुँदा गरेका थियौँ नि त हामीले।
राजा वीरेन्द्रले समाप्त पारिदिएका
अब यिनीहरूले चाहिँ गुण थप्नु पर्ने ठाउँमा जहाँ यहाँ चाहिँ घाउ लागेको छ हामीलाई नुन छर्क्यायो कि होइन? उयो भनाइ छ नि एउटा, आफूलाई परेको छ चोटै नि खोज्छ भट्टे। जति बेला पनि चाहिँ तपाईँको चाहिँ छिमेकमा जेसुकै होस् हामी हाम्रो हेर्ने हाम्रो हेर्ने हाम्रो हेर्ने भन्दै थाहा पाउँछ, बिस्तारै
थिए।
थाहा पाउँछ।
यो एसपिपी पनि अब सम्झौता हुन्छ, हस्ताक्षर हुन्छ।
त हुनुपर्छ हुनुपर्छ। र चाहिँ नि तपाईँको चाहिँ नि त्यो एउटा बाख्रा चोर छ नि सांसदमा चाहिँ कुर्निँदै गरेर सुन्नुहुन्छ नि, एउटा के थापा भन्ने केटो छ नि एउटा,
को गगन थापा?
अमेरिकी सेना नेपालमा आउँदैनन्, आयो भने चारपाटा मुडी थानकोट कटाए हुन्छ भनेको छ नि।
नागरिकता खोसे हुन्छ, देशै निकाला गरे हुन्छ।
अब सुन होइन हो, अब यस्ता देशद्रोहीहरूलाई यहाँ राख्दा के नराख्दा के? त्यहाँ तपाईँको सेनाको मुख्यालय अगाडि तपाईँको माघे सङ्क्रान्तिको दिनमा प्रचण्डले नै भने 17,000 मध्ये 5,000को जिम्मा म लिन्छु मारेको। संसारमा जहाँ पनि तपाईँको सुरक्षा अङ्गको प्रमुख भनेको सेना हुन्छ। सेनाकै मुख्यालय अगाडि मैले 5,000 मारेँ भन्ने तपाईँको चाहिँ नि हत्याको चाहिँ जिम्मा लिने हत्यारालाई है, ती चेन अफ कमान्ड हुन्छ नि सेनाको त, त्यो त पक्कै सुनिएको छ सेनाले, मुख्यालयले सुनिएको छ, ती चाहिँ गार्ड हुन्छ, सेना हुन्छ नि त। उसलाई त भन्ने त्यसलाई घोक्र्याएर चाहिँ लिएर आइज भन्ने हो कि त्यो गरेर त नेपाली सेनाले गरेन नि त। अनि हामीले नेपाली सेना मान्नुपर्ने त कारण त देख्दिनँ मैले।
तर एउटा कुरो के हो भने अब सँगसँगै सुन्नु, मेरो नागरिकता सुन्नु न, नागरिकता खोसियोस्, चारपाटा मुडियोस्, देश निकाला गरियोस्, आयो नि त नेपाली होइन धरतीमा चाहिँ अमेरिकी सेना आए आएनन्।
अब तिनै प्रधान सेनाको प्रमुख प्रधान सेनापति नै आयो।
अनि आफैले म देशद्रोही हुँ भनेर त प्रमाणित भयो नि त गगन थापा। देशद्रोहीलाई अझै पनि सलाम गरेर बस्छ यो सेना। ल हेर्नुहोस्, अनि नेपाली निमुखा जनता चाहिँ कसको आश्रय भरोसामा बाँच्ने? त्यसो भए हुनाले पनि एसपीपी पनि पारित हुनैपर्छ, अमेरिकी सेनाले बुट बजार्नै पर्छ। र चाहिँ नि यो खेलमा लागेका मैले पहिले पनि भनेको थिएँ, जो जसका चाहिँ नि यिनीहरूका चाहिँ छोरी चेलीहरू छन् नि, अमेरिकी सेना यहाँ आएर तपाईँको चाहिँ त्यो सेनाले बोक्ने चाहिँ त्यो राइफलमा चाहिँ त्यो सङ्गिन हुन्छ नि, यिनीहरूका योनीमा नखोजिकन चेत्तैनन् के नेपाली जनताले। आउनुपर्छ, welcome छ, सेल्युट छ मेरो त नेपाली यो चाहिँ तपाईँको चाहिँ नि अमेरिकी सेनालाई आउनै पर्छ। अति भयो, अति रूपेण बेसी त अति गर्वेण रावण, अतिर्दानी बलिर्बदो अति सर्वत्र वर्जयत भनेको छ कि अति भयो।
होइन त गगन थापा, नेपाली काङ्ग्रेसको गगन थापा एउटा बौद्धिक नेता, युवा नेता, प्रभावशाली नेता, देशलाई माया गर्ने भन्नेको नेता
तपाईँहरूलाई यही भ्रम छ, बाख्रा चोर, चोर पनि कहीँ बौद्धिक हुन्छ? चोर
उनले त कुनै हालतमा अमेरिकी सेनाको गतिविधि नेपालमा हुन सक्दैन, यदि भयो भने अघि तपाईँले भन्नुभयो चारपाटा मुडेर मलाई देश निकाला गरे अथवा थानकोट कटाइदिए हुन्छ, नागरिकता खस हुन्छ।
त्यो सेनाले च्याप्पा समातेर ती तपाईँको चाहिँ नि त भद्रकाली अगाडि छ नि, ती मोडेर चाहिँ नि पठाउँदा हुँदैन। के हेरेर बसिया छ अरे सेना? ल भन्नु, त्यस्तो त जवाफ चाहियो होला नि त, सेनाले त जवाफ दिनु पर्यो होला नि त, किनभने सुरक्षा अङ्गको त प्रमुख त उही हो नि त, दिनु पर्दैन जनतालाई जवाफ। जनताको नुन खाइरहेको छ सेनाले, अनि गुण अरूलाई लाउने,
भनिसकेपछि अमेरिकाको एजेन्ट बनेर जनताको नुन खाएर अमेरिकाको काम गर्यो सेनाले।
त्यही त देखियो नि त। नेपाल र नेपालीका लागि काम गरेको सेना चाहिँ खोइ भने कि मैले त्यो सेना खोजिरहेको छु। तपाईँको केही चाहिने उच्च पदस्थ चाहिने तपाईँका चाहिने अफिसरहरू दबाब र प्रभावमा पऱ्यो भनेर फेरि म एउटा कुरो के हो भने सिङ्गो सेनाको सङ्गठनलाई म चाहिँ तपाईँको चाहिँ नि यो विघटनै गरौँ, कामै छैन चाहिँ भन्दिनँ। किन भन्दाखेरि हेर्नुहोस्, चराहरू पनि झैझगडा गरेको देख्छौँ हामी के, तर आकाशै भत्काउने कुरा गर्दैनन्। तपाईँको समुद्रमा है माछाहरू पनि पुरै चाहिँ बाजाबा झैझगडा गरेको त देख्छौँ नि, तर समुद्रै सुकाउने कुरा गर्दैनन् कि। कुनै दिन चाहिँ एउटा सुनौलो बिहानी आउला, त्यो दिनमा चाहिँ नेपालको चाहिँ सेनाको सेनापति बालानन्द शर्मा जस्ता चाहिँ व्यक्तिहरूको चाहिँ खाँचो पऱ्यो कि देशमा। अब सतीश शमशेर जबराहरूको जस्तो चाहिँ व्यक्तिहरूको चाहिँ खाँचो पऱ्यो मुलुकमा सेनाको नेतृत्वमा। कुरा बुझ्नु भएन? सरदार अमरसिंह थापा, सरदार चाहिँ तपाईँको चाहिँ बलभद्र कुँवर चाहिए नि त यिनीहरू। सरदार भक्ति थापा जस्तो चाहिए कि अब सेनापतिहरू, नारसिंह बस्नेत जस्ता चाहिए, वंशराज पाण्डे जस्ता चाहिए, दामोदर पाण्डे जस्ता चाहिए, काजी कालु पाण्डे जस्ता चाहिए के।
तर अब अहिले सेना प्रमुखले
नालायक चाहिँ नि तपाईँको चाहिँ नि सेनाको चाहिँ नि तपाईँको चाहिँ जुनसुकै पदमा बसेर देश र जनता र चाहिँ मुकुटप्रति चाहिँ तपाईँको निष्ठा राख्न सक्दैन भने त्यस्ता चाहिँ सेनाका सेनापतिलाई चाहिँ नेपाली जनताले मान्नुपर्ने कुनै जरुरी छैन।
तर अहिले प्रधान सेनापतिले त एसपीपी सम्झौतामा हस्ताक्षर गरेर मानिरहेका छैनन् रे त।
हो, मानिरहेका छैन, मान्दैन भने त यस्ता सेनापतिलाई त फेरि आम नेपाली जनताले त नमन गर्नुपर्छ नि त, होइन? देश त्यही मैले भनिरहेको छु, मुलुक मुकुट र जनताप्रति निष्ठावान भएर काम गर्ने, चाहे त्यो सेना होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो निजामती कर्मचारी होस्, चाहे जोसुकै हुन्, सबै पूजनीय हुन्छन्। किनभने उनीहरूको निष्ठा भनेको स्वदेशलाई भयो, मातृभूमिप्रति भयो नि त, होइन? त्यसो भए हुनाले यस्ता पात्रहरू जहिले पनि तपाईँको के हुन्छ भने पूजनीय हुन्छन् र नेपाली जनताले जहिले पनि आदर र गौरवका साथ उहाँहरूको नाम लिन चाहिँ कन्जुसाइ गर्नु हुँदैन।
नेपालमा अमेरिकी सेना छिरिसक्यो।
अब के बाँकी छ र? बाँकी केही छ र? अब लगभग लगभग तपाईँको चाहिँ नि 6500 सेनाहरू चाहिँ नि तपाईँको लगभग लगभग नेपालमा चाहिँ नि आइसकेका कुराहरू त तपाईँको चाहिँ आइसक्यो त, छताछुल्ला भइसक्यो मिडियातिर। र विशेष गरी अब अहिले के छ भन्दाखेरि तपाईँको त्यो एसपी भनिराख्नु भएको छ नि, नेपाली सेना र चाहिँ नि तपाईँको अमेरिकी सेना फेरि संसारमा हुन्छ है। यो सेनाको चाहिँ नि सैन्य अभ्यास हुने, यो चाहिँ नि एक सेनाले अर्को सेनालाई होइन तपाईँको तालिम दिने, यी आदि यी हुन्छन्।
सैन्य प्रशिक्षण
तर जो आउँछ तपाईँको खालि मुस्ताङ, जो आउँछ खालि मुस्ताङ।
के रहेछ त्यस्तो मुस्ताङमा?
मुस्ताङमा तपाईँको चाहिँ नि यो युरेनियमको अथाह भण्डार छ, अथाह भण्डार छ है।
अब यो चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि फेरि युरेनियम भएको क्षेत्रमा अन्य फेरि रेडियम लगायतका अरू बहुमूल्य धातुहरू पनि अनिवार्य हुन्छन्। यो तपाईँको चाहिँ नि गिरिजा कोइराला भन्ने यो राष्ट्रको नामुद कपुतको चाहिँ आत्मकथा पढ्नु होला, त्यहाँ पनि उल्लेख गरिएका कुराहरू छन्, त्यहाँ युरेनियम तस्कर भएका कुराहरू छन्। अब यो नेपालको चाहिँ त्यो क्षेत्रको चाहिँ युरेनियम उत्खननको लागि त 2018 सालमा नेपाल र चाहिँ रसियाले झन्डै सम्झौतामा दस्तखत गरिसके हो नि। त्यो सेक्युरिटीको चाहिँ तपाईँको चाहिँ अलिकति चुनौती त्यहाँ थपियो, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो हामीले गर्न सकेनौँ त्यो बेला। अब अहिले त गर्दा हुने हो नि त। त्यसमा पनि चाहिँ अब कसले गर्ने भन्दाखेरि शासन सत्तामा बस्नेले गर्नुपर्ने हो। शासन सत्तामा चाहिँ नेपाल र नेपालीका चाहिँ प्रतिनिधि भएनन्, त्यो कारणले गर्दाखेरि हामीले ल्याएको व्यवस्थामा त्यो देशको त बुख्याचो नहोस्, त्यहाँको प्राकृतिक स्रोत साधन त हामीलाई भनेर त उनीहरू पानी चुडी लिन्छन् नि। जस्तो भारतलाई चाहिए पानी थियो, असमान सन्धि त चाहिँ तपाईँको चाहिँ कोशीदेखि गण्डकी चाहिँ तपाईँको चाहिँ पञ्चेश्वर भन्दै महाकाली सिङ्गो चाहिँ अब गयो, अनि बेचेर खाने यिनै देशद्रोहीहरूलाई चाहिँ नेपाली जनताले चाहिँ समर्थन गरेर हिँडिरहेछन्। अनि यस्तो देशमा एमसिसी पारित भएर अमेरिकी सेना आएर तिनीहरूका टाउकामा बुट बद्रिन्छ भने किन आपत्ति मान्ने भने क्या तपाईँ हामीले?
होइन, तर अब एक किसिमले हेर्ने हो भने चिनलाई पनि राम्रो सङ्केत होइन कि नेपालमा अमेरिकी सेना आएर बस्नु,
होइन नि त। 46 सालको चाहिँ गडबडी हुँदाखेरि हामीलाई थोरै सपोर्ट गर्न सक्दैन थियो चिनले।
किनकि अब एक चीन नीतिको खिलाफमा तिब्बत स्वतन्त्रताका लागि चलखेल नेपालबाट गर्न सक्छ अमेरिकाले।
होइन, उसलाई त उपयुक्त भूमि पाकिस्तानमा पनि ऊ त्यही गरेर डेरा जमाएर बस्या त उसलाई भएन कि, त्यही भएर त्यहाँबाट चाहिँ ऊ छाडेर हिँड्यो होइन,
अब हिजोसम्म यो युक्रेन र रसियाको लडाइँ अगाडि भारतले अमेरिकासँग आफ्नो परराष्ट्र नीति साझा गर्छ भन्ने थियो, लगत्तै रसियाको पक्षमा उभियो भारत पनि। र अहिले अब पाकिस्तानको प्रधानमन्त्री
अस्थायी हो लाई अपदस्थ गरे नि त त्यो त।
इमरान खानले चीनसँग आफ्नो वैदेशिक नीति साझा गर्छन् भन्ने थियो, अहिले पाकिस्तानमा
रसियासँग उनको पनि घनिष्ठता थियो
पनि अमेरिकासँगै साझा गर्ने व्यक्ति छ। भनिसकेपछि अमेरिकासँग अब भारतलाई पनि डर मान्नुपर्ने स्थिति त आयो अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धहरूका विषय हिसाबमा हेर्ने हो भने।
होइन नि। यो त यस्तो भयो नि त, भारत त बाबा भारतीयले बनाएको भए पो अलिकति के गर्ने कसो गर्ने भन्ने हुन्छ होइन। छान्ने बेलामा चाहिँ त्यो पनि चाहिँ दुई टुक्रा पारेर हिँडिदियो चाहिँ बेलायतले, कुरा बुझ्नु भएन। अब यहाँ त चाहिँ तपाईँको भयानक चाहिँ दृश्य मैले देख्दैछु युद्धका, युद्ध त नराम्रो गरी भड्किँदैछ अब
भाइसरोयले बाँडेर हिँडिदियो।
होइन। अब त्यति बेला भएकै त्यही होइन त। अब अहिले राम्रो कुरो भनिदियो त्यति गालीको वर्षा आउन थाल्छ कि मलाई होइन। हिजोसम्म मैले के भनेको थिएँ भने ए बाबा यो कोभिड होइन छैन भनेको थिएँ, सुरुमा बोल्ने मै हुँ मिडियामा, कोर्ट सभामा बोल्दा हिँड्ने मान्छे पनि मै हुँ। अब अहिले अमेरिकाले चाहिँ नि उसले नै हो नि हो फैलाएको होइन। अब उसले चाहिँ नि अब आफ्नो देशमा प्रवेशको लागि त अनिवार्य गरेन भनेपछि हाम्रो जस्तो देशमा ऊ डम्पिङ गर्न चाहन्छ त्यो कोभिडको खोप त जुन जुन ठाउँमा हाने त अब अहिले सजिलो छ नि, 24 घन्टा मोबाइल हातमा लिएर बस्ने हेर्दै आऊ न कमसेकम, मलाई किन गाली गर्छौ? यो कोभिडको के के रहेछ चाहिँ डोज हानेपछि बालबच्चामा असर के के पर्ने रहेछ हेर्दै आऊ, बालबच्चालाई नहान भनेर चाहिँ अनुरोध गर, उल्टो मलाई गाली गर्छन्। ए तँ डक्टर भन्दा पनि जान्नै भन्छन्। तथ्य तथ्याङ्क त खोज्न सकिन्छ होला नि त 2 मिनट, आफ्नो भविष्यको आफ्नो चाहिँ सन्तानको भविष्य हेर्न सकिँदैन, 2 मिनट चाहिँ समय निकाल्न सकिँदैन। अनि गाली गरेका छन् मलाई। मैले भन्दैछु यो एमसिसी चाहिँ तपाईँको चाहिँ मैले भनेको थिएँ अब पास हुन्छ म किन टाउको फुटाउन जानु, मैले जनताहरूलाई चाहिँ भनेको थिएँ ए बाबा यो चाहिँ देशको चाहिँ हितमा छैन है, तपाईँ हाम्रा विरुद्धमा यिनीहरू अपराधीहरू चाहिँ गेम खेलिरहेछन् है, हामीले रोक्नुपर्छ। आए त, किनभने नेपालमा तपाईँको राष्ट्रप्रति निष्ठा राख्ने जनतै भएनन्।
तर के भनिरहेका छन् भने नेपाललाई श्रीलङ्का हुनबाट जोगायौँ हामीले एमसिसी पास गरेर भनेर त गगन थापाहरूले भनिरहेछ।
कसले भने होइन, मलाई चोरका कुरा नसुन्ने, बाख्रा चोरले चाहिँ नि के के भन्छ अब त्यस्ता मान्छेका चाहिँ नि तपाईँले मसँग चाहिँ नि प्रसङ्ग निकाल्न अलि
उनले त स्पष्ट, फेरि पनि मैले के भन्छु भने उनले स्पष्टसँग के भनेका छन्, नेपालमा अमेरिकी सेना आयो भने म चाहिँ
त्यो प्रसङ्ग अघि तपाईँले निकालिसक्नुभयो। मैले चारपाटा मुन्टे जिम्मा सेनाको हो भने कि सेनाको हो नि त, किन मुड्दैन अरे?
चारपाटा मुडेर अब
त नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ तरुण दलका नेपेसङ्घका चाहिँ नि साथीभाइहरू चाहिँ कराप झाप पारेर तैँले नि बोले होइनस् अस्ति सदनमा आइज भनेर चाहिँ ख्यार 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 पारेर लखेटे भइगयो नि। यहाँ त समस्या कस्तो भयो भनेदेखि काङ्ग्रेसले केही गल्ती गर्छ, यता चाहिँ नि अरिङ्गालेहरू चाहिँ चिच्याउने, एमाले केही गलत गरो यता काङ्ग्रेसले चिच्याउने, अनि आफ्नाले गलत गरेको चाहिँ किन देख्न नसक्ने?
त्यही भएर नेपालको राजनीति बिग्रियो भनिरहेको छु मैले।
आफ्नाले गल्ती गर्यो ढाकछोप गर्यो।
मूल्य बिनाको दाइ भनेको यस्तै हुन्छ, कुरा बुझ्नु भएन? त्यसो भए हुनाले एकपल्ट चाहिँ नि संसारका धेरै चाहिने जनताहरू चाहिँ चाहिनेभन्दा बढी यो सुख सयालमा हुर्केर दुःख पाए नि पछिल्लो चाहिँ घटनाक्रममा धेरै देशमा, एकपल्ट नेपालीले पनि त्यो चेत्नै पर्छ है।
नेपालीले दुःख पाउनुपर्छ त्यसलाई।
किन भन्दाखेरि द्वन्द्वग्रस्त मुलुकमा हामीले देखाएको छौँ, भिडियो देखाएको छौँ, भिडियो फुटेज हेरेका छौँ, तस्बिर हेरेका छौँ होइन। धेरै चाहिँ नि तपाईँको चाहिँ त्यो युद्धग्रस्त क्षेत्र चाहिँ घुमेर चाहिँ आउनेका चाहिँ हामीले चाहिँ होइन बयान सुनेका छौँ, लेख्नेका चाहिँ लेख पढेका छौँ। तपाईँको चाहिँ नि कति बेला चाहिँ नि युएनको हेलिकप्टर माथिबाट उड्दै आउला र चाहिँ पाउरोटी दुईवटा झार्दैन टिपेर खाउला भनेर चाहिँ बस्या देखाएको छैनौँ दृश्य हामीले। एउटा पाउरोटी झर्छ, एउटी चाहिँ तपाईँको अफ्रिकन महिलाले बच्चा चाहिँ यसरी ल्याए हुन्छ, बच्चा चाहिँ तपाईँको खाना नपाएर चाहिँ मर्न लागेको हुन्छ, त्यो पाउरोटीको पिस आफूले टिपेर खान्छ, किनभने आफू बाँच्नु पऱ्यो नि। त्यो अवस्था नेपाली जनताले चाहिँ नभोगिकन नचेत्ने भए, राष्ट्र नचिन्ने भए। त्यसो भए हुनाले पनि अमेरिकी सेना आयो भनेदेखि विरोध कसैले नगरौँ, अब आउनुपर्छ। एकपल्ट चाहिँ वार्की पारको चाहिँ तपाईँको चाहिँ स्थितिमा नपुगेसम्म चाहिँ भएन यसरी।
एकचोटि अफगानिस्तान बन्नु पर्यो
होइन, अफगानिस्तान मात्रै बनेर पुगेन। अफगानिस्तान के भएर पछि तालिबानलाई चाहिँ यिनीहरूले चाहिँ हटाए, तालिबानले त फिर्ता लियो होइन।
होइन, जुन स्थिति
त्यति है त्यहाँ पनि भएन नि त। तालिबानको चाहिँ तपाईँको चाहिँ जुन संरचना थियो यद्यपि अहिले पनि छ नि त, त्योभन्दा तल्लो स्थितिमा पुग्नुपर्छ कि जिरोमा
त्यो स्थितिमा पुग्ने सम्भावना देख्नु भएको छ?
होइन हुनुपर्छ। र अमेरिकी सेना आउँछ र आइसके पछाडि चाहिँ तपाईँको चाहिँ आउनै पर्छ। कुनै कारणले रोक्यो भने नरोकियोस् भन्छु म, किनभने यता सुपर पावरहरू छन् नि त, दक्षिणमा इन्डिया, मासतिर चिन, त्योभन्दा मासतिर रसिया र स्वयं अमेरिका।
अहिले अब माओवादीको मन्त्री चाहिँ रसिया भ्रमणमा छन्, खेलकुद मन्त्री।
होइन, अब यिनीहरूलाई त चाहिँ कस्तो के हुन्छ, काम कुरो एकातिर कुम्ली बोकी ठिमीतिर भने जस्तो। यिनीहरू रसिया जाउन् कि क्युबा जाउन् कि के सरकार भने कि यस्ता चाहिँ भात माराहरूको उही आयो खायो भत्ता पचायो कि टिएडी आइहाल्छ। ए यस्ता मान्छेहरू चाहिँ सरकार हुन्न कि?
हुन्छ, तपाईँसँग मिठो संवाद गर्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ?
होइन, मैले के भन्दा भन्दा म अगाइसकेँ, मैले भन्ने ठाउँै छैन कि। मैले बारम्बार भन्ने गर्थेँ दलाल भगाउँ देश बचाउँ, अनि यही दलालका अगाडि लम्पसार परेर नेपाली जनता हो। अब धेरै चिज चाहिँ होइन खाइयो पाइयो, अब गोला बारुद खान बाँकी छ।